गाउँको बाटो चाहिँ यस्तो बनाएको छ होइन।
गाउँको रोड चाहिँ यस्तो बनाएको रहेछ है।
यहाँ हल्लिन्छ, मोबाइल पनि हल्लिन्छ, सबै हल्लिन्छ, पुरै पात चाहिँ हल्लिरहेको छ है हाम्रो होइन।
बालुवाले टायर फालिदिइरहने रहेछ होला।
ल
अब यो बाटो पनि पिच हुन लागेको छ, एकदम राम्रो, एकदम ठुलो। अझै यत्रो यत्रो माटो माटोहरू फालेर धेरै ठुलो बन्छ चाहिँ।
यो चाहिँ अहिले पानी भयो
यता अब यस्तै हो, गाउँ आउन मन लाग्छ कहिले कहिले।
गाउँघरको रोड होइन।
यहाँको ठुलो रुख त काट्दैछ त,
हो। ओए अनि गाइस चाहिँ हामी पिच बनाएको ठाउँमा आइपुगेको ठाउँमा आयौँ होइन। अब यहाँतिर पिच बनाउनु लागेको
अब यहाँ पुल बनाउनु पर्छ, त्यही हो। आफू कत्रो खाडो बनाएको
अँ भने ऊ त्यहाँ माथिबाट हो जस्तो लागिरहेको छ।
हो,
प्र्याक्टिस मेक पर्फेक्ट। यहाँतिर हेर्न सक्नुहुन्छ यो पुरै खने होइन, यहाँ ढलान हालेको गाइज होइन।
ढलान हालेको, ढलान ढलान।
अब यतातिर चाहिँ बबाल बनाएको छ बाटो। धेरै वर्ष भएको थियो पिच बनाउँछु बनाउँछु भने ल हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो बनाएछ होइन।
ओइ त्यता बाटो छैन।
ओए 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 कस्तो सातो उडाइदियो भने
किन गरिदिएर
मलाई यहाँबाट एकचोटि धन्नले फाल्दै
त्यति बेला त यहाँ ढुङ्गा कस्तो थियो त, सबभन्दा डेन्जर पार्टी यही थियो क्या।
अँ भने
म त मऱ्यो ल।
हेर्न सक्नुहुन्छ होइन। यता यो सबै खनेर यस्तो बनाएको छ होइन। अनि यतातिर यो खनेछ। अब यहाँ यस्तो पिच बनाएको ढलान यहाँसम्म मात्रै बनाएर रहेछ होइन गाइज।
ढलान हाल्ने त्यहाँबाट के
ल अब के गर्नुपर्ने होइन, अब बिस्तारै बिस्तारै अपग्रेडिङ
यहाँबाट माथि यतिको सफा भयो भइहाल्यो नि।
हुँदैछ है। ल अब चाहिँ एकछिन तल माथि गएपछि भेट्छु ल।
ओ my God, माथि बाटोभन्दा माथि आइपुगिसक्यो।
कालो होइन,
यहाँ आइपुग्यो होइन। यहाँतिर चाहिँ यस्तो बाटो खनेर यस्तो बनाएको
खैदियो म बनाउँछु।
दामी भन्छ।
छ।
यहाँनिर चाहिँ बाटो यस्तो छ होइन अहिले। त्यही हो, अब पिच हुन लागिरहेको छ बिस्तारै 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 चाहिँ। गाइज हेर्नु त डढेलो लागेछ, डढेलो गइरहेको छ। माथिबाट बस आइरहेको छ, माथिबाट चाहिँ बस आइरहेको अवस्था हो। बाटो त एकदम अफ छ अब अहिले चाहिँ।
भिड देखान भिड।
अब भिड यस्तो छ गाइज।
स्याटरडे कहाँ जाने?
त्यहाँ मन्दिर त डढेलो
धादिङ धादिङ हामी 25 गते जाने हो।
लागिरहेको रहेछ गाइज।
ए साथीभाइ त बाहिर हुन्छ त्यहाँतिर पर्सि हुन्छ, पर्सि कि भोलि
अँ अँ पर्सि यो अर्थ गाउँमा आइपुग्यो। ओ यहाँ चाहिँ दामी बनाएर चाहिँ ल, यसरी बार लगाएर कडा बनाएर चाहिँ खेती। ओ टाइगर जितायो क्या। ओ त्यहाँ माथितिर झन् खतरा ठुलो खनेको छ, बब्बाल छ त्यहाँनिर।
केटा।
नखाने वल्ला फुर्काजी, वल्ला फुर्काजी, माया सुर्ताजी, लस्सो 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 लस्सो। ए हो, हामी यो खोलामा भन्नाले अब यता खोलै भनिदिउँ न, यता खोलामा हामीले माछा नै मारेको थियो, ए माछाहरू गङ्गडा मारेको थियौँ।
तेल त अझै सकै आएन
यति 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 माऱ्यो कि माछा होइन, ए गङ्गडा होइन। हामीले कति यो के भन्छ अरे,
ल अनि 1 लिटर तेलले कति किलो छ भाइ, 25 किलोमिटर दिनु तर होइन कहाँ 25 किलोमिटर हिँड्न
एउटा बाल्टिन हुन्छ नि कलरको पेन्टिङको बाल्टिन, चिप्लोको बाल्टिन, त्यो बाल्टिन भएर क्या अब के भन्नु तपाईँहरूलाई। यता नि एउटा डोजर रहेछ। आप्पो यो त लास्ट उकालो भयो नि त अन्त। आमाबो तार्यो, ओ तार्यो तार्यो उसलाई।
जानु।
एन्टर्क पो हो त, एन्टर्क। आमा
मम्मी र मम्मीसँग अब कतिचोटि ओर्लिन्थ्यो भन्न,
ए म त टन्नै गर्दिनँ।
यहाँतिरै ओर्लिनु पर्थ्यो होला है।
यो त अस्तितिर पनि सफाइ थियो, अहिले पनि सफाइ रहेछ।
तर मैले यिनीहरूलाई एकचोटि ओह्रालो हेर्थेँ बसेर।
त्यही हो, यहाँनिर चाहिँ नाली साली बनाएको रहेछ।
ठिक छ, यत्तिको बनाएपछि टक्क बेला बेलामा नाली पनि सफा गरिरहनुपर्छ। अब यहाँको स्थानीयहरूले पनि अब सफा गर्नु पऱ्यो, त्यही हो। अब यहाँको यो यहाँ बस आइरहेको थियो, त्यही भएर हामी यता रोकेको। पछाडि तान्न।
ल गाइस, अब चाहिँ हामी हिँड्यो चाम भन्ज्याङबाट अगाडि बढिसकेको छौँ होइन। सपन दाइले स्पिड चलाइरहेको छ। अहिले चाहिँ सञ्जीव दाइ चाहिँ ओर्लिसकेको छ त्यहाँबाट।
मामा घर गएको अवस्था छ सन्चै।
मामा घर गएको अवस्था छ। यहाँ चाहिँ बाटो बनाएको छैन अनि अहिले यहाँ चाहिँ बाटोको अवस्था यस्तो छ। यो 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 हजुर।
मामा घर गएको अवस्था छ।